नमस्कार। र आज विशेष आजदेखि पहाडको जति पनि चिया बगानहरूमा यो फर्स्ट फ्लसको टिपाई सुरुवात गर्ने मोटामोटी तय भएको थियो। र त्यस सम्पर्कमा हामी युनियनको पक्षबाट अघिल्लो जुन बोनसको जुन श्रमिकहरूले जुन प्रकारले भोग्नु परेको जुन दुखेसो, उहाँहरूले भोग्नु परेको यातना पीडालाई सम्झेर, साथै उहाँहरूले जुन प्रकारले 2023-24 को बोनसको निम्ति हामी दिनोदिन तल श्रमिक भवन सिलगढीमा त्यस्तो घाममा, टन्टलापुर घाममा बिहानदेखि बेलुकासम्म घरबाट रोटी बोकेर जुलुस लाउने, नारा लाउनु पर्ने आफ्नो अधिकारको निम्ति जुन प्रकारको काम भयो र त्यति बेला सम्पूर्ण श्रमिकहरूले त्यहाँ भन्दै थियो कि यसरी हामीलाई बार बार जहिले पनि दसैँ या चाडबाडको टाइममा दुःख दिने काम गर्छ, हाम्रो अधिकारको निम्ति यसरी हामीले सङ्घर्ष गर्नुपर्छ, चिच्याउनुपर्छ, कराउनुपर्छ, धरना बस्नुपर्छ, जुलुस गर्नुपर्छ र सम्पूर्ण युनियनहरू साथै हामी सम्पूर्ण श्रमिकहरूको पक्षबाट आगामी वर्ष पाउने जुन 2024-25 को बोनस छ, यो बोनस चाहिँ फर्स्ट प्लस अगाडि नै यसको छिनाफाना गरेको हुनुपर्छ। यसमा श्रमिकहरूले युनियनहरूले पनि पहल गर्नुपर्छ भन्ने उहाँहरूले प्रत्येक दिन उहाँहरूले जुलुसमा नारामा त्यस्तो जुन प्रकारको भनिरहनु भएको थियो। त्यसको फलस्वरूप हामीले केही दिन अगाडि मात्र हामी युनियन सेन्ट्रल कमिटीको एउटा मिटिङ बसेर साथै हामीले पार्टीसँग पनि परामर्श लिएर र यस वर्षको बोनसको निम्ति हामीले सम्बन्धित विभागहरू अर्थात् लेबर डिपार्टमेन्ट साथै मालिक पक्षको युनियनहरूलाई पत्राचार गर्ने काम गर्यो। र प्रथम पत्रमा मालिक पक्षको युनियनहरूले हामीलाई प्रत्युत्तरमा यो वर्ष मार्चसम्म हाम्रो जुन यो बजेट चलिरहेको छ, अप्रिलदेखि त नयाँ बजेट चल्छ, त्यसले गर्दा यो मार्चभन्दा अगाडि हामीले कुनै पनि मिटिङहरू गर्न हामी असमर्थ छौँ भनेर एउटा पत्र व्यवहार गर्नुभएको थियो। साथै त्यसमा उहाँहरूले आफ्नो धेरैवटा गुनासोहरू पनि राख्नुभएको थियो कि एब्सेन्टिजम लस छ, कुनै के छ, जे होस् उहाँहरूको त त्यो त बाहना त त्यो कन्टिन्यू छ। अर्को कुरा लस किन हुँदैछ, किन एब्सेन्टिजम हुँदैछ, यो वार्ता हामीले पटक पटक सम्पूर्ण युनियनहरूको पक्षबाट सरकारलाई साथै मालिक पक्षलाई पनि राखिरहेको छौँ। अहिलेको 250 रुपियाँ टोटल 250मा 30 रुपियाँ चाहिँ मालिक पिएफ काटेर 220 रुपियाँ मात्र श्रमिकले पाउँछ। त्यो पैसा पनि न त टाइममा दिन्छ, कसैले 2 महिनाको दिएको छैन, कसैले 3 महिना, अझै पनि कतिवटा गार्डनहरूमा त्यो खर्च तलब दिएको छैन, पेन्डिङ छ। भनेदेखि दसैँको टाइममा आउने यो बोनसमा को लागि चाहिँ उहाँले जेसुकै मानोस्, तपाईँले जसरी हुन्छ यो 2023-24 को जुन रहल 4% बोनस छ, साथै 2024-25 को बोनसको चाहिँ यो फर्स्ट प्लसभन्दा अगाडि नै डायलग ओपन गरेको हुनुपर्छ, नत्र श्रमिकहरूले यो फर्स्ट प्लसको टिपाई गर्ने छैन भनेर हामीले पत्राचार गरिसकेका छौँ। र यसो भन्दा पनि एउटा दुईवटा गार्डनमा हिजो अस्तिको दिन पूजा गर्ने गरिएको र जस्ट एउटा दस्तुर गर्ने अलिकति टिपाउने कामहरू भएको सुन्नमा आयो। अनि त्यहाँ साथीहरूसँग जोगाजोग गर्दा त्यहाँ साथीहरूले पनि भन्नुभयो कि उहाँहरूले मालिकहरूले चाहिँ खालि दस्तुर यो पूजाको जुन साइट निस्केको छ यो साइट ढाक्नु चाहिँ तपाईँहरूले दिनुहोस् र भोलिदेखि हामी टिप्दैनौँ भनेर श्रमिकहरूले त्यो दिन पूजा गर्ने एउटा उनीहरूलाई छोडिदियो। र आज चाहिँ म्याक्सिमम् गार्डनहरूमा चाहिँ आजदेखि पूजा गरेर सुरुवात गर्ने तय भएको थियो। र मोटामोटी बिहानदेखि प्राय प्राय दार्जिलिङ, खरसाङ, मिरिकको चिया बगानहरूबाट जुन प्रकारको खबरहरू आइरहेको छ, मिरिकमा मोटामोटी प्राय प्राय गार्डनहरूका श्रमिकहरूले पत्ती टिप्नु मानेनन्। दार्जिलिङका पनि प्राय प्राय गार्डनहरूले पत्ती टिप्नु मानेन। खरसाङ क्षेत्रको एउटा दुईवटा गार्डनहरूले पूजा गरेर आज फर्स्ट प्लस सुरु गरेको देख्नमा आयो। तीमध्ये सिपाही धुरा चिया बगानमा उहाँहरूले खुल्लै भन्यो हामी प्रजातान्त्रिक मोर्चाको ट्रेड युनियनको पक्षबाट आज यो पूजा आराधना गरेर पत्ती टिपाइ सुरु गऱ्यौँ भनेर हाम्रो श्रमिकहरूलाई झुटो आश्वासन दिएर हामीले कतिपय अधिकारहरूको निम्ति मालिकहरूसँग कुरा गरेका छौँ र त्यो मालिकहरूले दिने भएको छ भनेर उहाँहरूलाई झुटो आश्वासन दिएर एक एकवटा लड्डु खुवाएर पत्ती टिपाउने काम भयो यो। अनि त्यहीँ एकजना उहाँहरूको पिआरओ कि के भन्छ, उहाँले त्यसलाई सेयर गरेर यहाँ टिप्यो यहाँ टिप्यो भन्ने खालको टेक टेक भिडियोहरू हालिरहेको पनि देख्न पाएँ। हाम्रोबाट भन्नु केही छैन, श्रमिकले स्वेच्छाले टिप्छ भने त हाम्रो भन्नु के छ र? तर श्रमिक डल्लै म्याक्सिमम् प्राय प्राय श्रमिकहरूले यसको छिनाफाना हुनुपर्छ, यो 4% बोनस र आगामी वर्ष पाउने बोनसको एउटा मालिकहरूले यस विषयमा पहल गर्नुपर्छ भनेर तब मात्र फर्स्ट प्लस टिप्छु भन्दा उहाँहरूले चाहिँ गएर चाहिँ त्यो प्रकारको श्रमिकहरूलाई भड्काएर श्रमिकहरूलाई नानाभाँतीको उयस गरेर जुन प्रकारले पत्ती टिपाउनु गर्यो त्यसमा हाम्रो भन्नु केही छैन। तर आगामी वर्ष जुन बोनसको नेगोसिएसन हुन्छ, डिटिएमा हो या आइटिआईमा हो या लेबर तर श्रमिक भवनमा हो, 20% पाएको हुनुपर्छ। यदि पाएन भने प्रिय प्रजातान्त्रिक मोर्चाको ट्रेड युनियनहरूले जिम्मा लिनुपर्छ, श्रमिकहरूको जिम्मा बोनस दिलाउने जिम्मा तिमीहरूको हुनुपर्छ। र श्रमिकहरूलाई यो युनियन अर्थात् यो प्रजातान्त्रिक मोर्चा जब चाहिँ पहाडमा आयो, श्रमिकहरूलाई जहिले पनि शोषण गर्ने, श्रमिकहरूलाई जहिले पनि उच्छेद गर्ने प्रयास गरिरहेको त यो त इतिहास छ। 17को आन्दोलनदेखि नै हेर्नुहोस्, आन्दोलनमा 105 दिन बन्द गर्यो, सम्पूर्ण अस्थायी कर्मचारी, शिक्षक सबैले 105 दिनको क्षतिपूर्ण पायो, तर श्रमिकहरूले त्यो 105 दिनको क्षतिपूर्ण पाउन सकेन। हामीले पटक पटक भन्यौँ तर उहाँहरूले कान ठाडो गरेन। त्यहाँदेखि फेरि तपाईँहरूको होमस्टेड पट्टा 5 डेसिमलको जमिन त्यो थोपेर हामीलाई ल्यान्डलेस बनाउने प्रयास गर्यो। यसमा पनि हामीले विरोध गऱ्यौँ, श्रमिकहरूले विरोध गऱ्यौँ र पनि उहाँले भरमजदुर श्रमिकहरूलाई ल्यान्डलेस पट्टा दिने प्रयास गरिरहेको थियो। र त्यसमाथि फेरि सरकारसँग मिलेर जुन उद्योगपतिहरूलाई चिया बगानको त्यो जमिन 15% दिने 19मा घोषणा गरेको त्यसलाई 30% बनायो। त्यहाँ पनि उहाँहरूकै षड्यन्त्र, उहाँहरूकै मिलीभगत। अनि उहाँको जिटिए चिफ जानुभयो, हामीले सोच्यौँ सायद उहाँले त्यो नोटिफिकेसनहरूलाई बदली गरेर जे छ जति छ सर्वे गरिन्छ अनि त्यसको सबैको पर्जापट्टा टाइटल डिड दिनेछ भन्ने एउटा नोटिफिकेसन निकाल्छ कि कहीँ, अर्थात् यो 30% उद्योगपतिहरूलाई जे जमिन त्यसलाई खारिज गरेर पो आउँछ कि भन्ने जुन प्रकारको आशा श्रमिकहरूले राखेको थियो, साँचेको थियो। तर उहाँले ल्यान्ड एन्ड ल्यान्ड रिफर्मबाट जुन आएको नोटिफिकेसनको विरोधमा चाहिँ उहाँले लेबर डिपार्टमेन्टको मन्त्रीलाई गएर मेमोरेन्डम चढाउँछ। टाउको दुखेको दबाई नाइटोमा लाउँदा हुन्छ कहिले? यस्तो प्रकारले जुन प्रकारले दिनोदिन जुन श्रमिकहरूमाथि जुन प्रकारले शोषण भइरहेको छ, अत्याचार भइरहेको छ र यो समय सबै एकजुट भएर सम्पूर्ण पहाडको रेजिस्टर्ड ट्रेड युनियन एनजिओजहरू भएर चाहिँ हामीले श्रमिकहरूलाई साथ दिएर र यो जुन रहेको 4% बोनसको छिनाफाना गर्नु लगाउनु पर्नेछ। किनभने त्यो 4% बोनस चाहिँ लेबर डिपार्टमेन्टकै हातमा छ, किनभने एडिसनल लेबर कमिसनरले नै त्यो 16%को एडभाइजरी निकालेको थियो भनेदेखि 4% बोनसको उहाँले नै पछि एउटा कमिटी बनाएर पछिबाट के अरे युनियनहरूलाई बोलाएर त्यसको छिनाफाना गर्ने भन्ने चाहिँ त्यो आजसम्म भएको छैन। त्यो लेबर डिपार्टमेन्टको छ। अनि मालिक पक्षकोबाट मालिक पक्षको युनियनहरू र मालिक पक्षहरूले चाहिँ यो 2024-25 को बोनस होला मार्चमा उहाँहरूको बजेटको मार्चसम्म 31सम्म छ भने पनि उहाँले डायलग चाहिँ ओपन गरेको हुनुपर्छ।